हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. आज फेरि मेरो नयाँ भ्लग छ बुटोलसम्मको। अब गाडीमा चाहिँ एकदम नोइजी हुन्छ, प्लस ब्याकग्राउन्ड म्युजिक हुन्छ अनि कपिराइट लाग्छ कि, त्यही भएर धेरै भिडियो गर्नु मिल्दैन, but I will still try my best. ल, सबैजनालाई have a good day, राम्रोसँग बस्नुहोस्, ख्याल गर्नुहोस्। ए, म त हिँडेँ। डरपोक मान्छे।
के नगर न यार।
डेडली बाटो, डेडली।
बाटोको स्थिति चाहिँ यस्तै थियो होइन गाइज। अब त्यहाँ पुरै अरेली काडेली चस्सै चस्सै गीत बजिरहेको थियो। अब भोइस ओभर त गर्नै पर्यो। बाटो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम मुटु नै बाहिर निस्किन्छ कि जस्तो ढुक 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 हुने बाटो छ। Look at the view. यो चाहिँ हामी रानीमहल झर्ने बाटो हो कि। टायरको हालत पनि यस्तो, कतै ढुङ्गा, कतै पहिरो, कतै माटो। कति न भ्लग बनाउनु भएको छ, यता जुत्तै माटै माटो भयो मेरो त, खराब पो भइदियो त। अनि देख्न सक्नुहुन्छ रानीमहलको भ्यू एकदमै रमाइलो छ। गण्डकी बढेर पनि कति राम्रो भएको छ कि है। अब मलाई भोइस ओभरको लागि चाहिँ I'm not used to. अब how do I make it? Voice over त गर्नै पर्छ, किन भन्दा पछाडि पुरै फुल्ली गीत बजिरहेको छ कि। अनि हामी चाहिँ स्याङ्जा जिल्ला पार गरेर पुलबाट टुई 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 हामी चाहिँ रानीमहल जाँदैछौँ। यहाँबाट चाहिँ लेफ्ट टर्न लिएर के भन्छ अरे तलतिर जाने हो कि, गण्डकीको तिरैतिर हुँदै रानीमहल जाने हो। अगाडि दाजुले पनि भिडियो बनाइरहनु भएको छ। कस्तो राम्रो देखिन्छ कि यहाँको भ्यू चाहिँ देख्न सक्नुहुन्छ। यो पाल्पाको रानीमहल। हामी स्याङ्जा जिल्ला क्रस गरेर पाल्पा आयौँ। अब पाल्पापछि हामी फेरि रूपन्देही जिल्ला इन्टर गर्नेछौँ। र यो भ्लगमा चाहिँ मैले सबै डे 1, डे 2, डे 3 पुरै कभर गरेको छु कि, किन भन्दा भ्लग बनाउने त्यति साह्रो टाइम थिएन नि त। त्यही पनि I tried my best. 3 दिनलाई नै एकैचोटि कम्बाइन गरेर चाहिँ मैले पुरै फुल भ्लग बनाइदिएँ कि। ल है त गाइज, हामी अब पाल्पा जिल्लाको सिद्ध बाबा पनि आइसक्यौँ। सुरुङ मार्ग देख्न सक्नुहुन्छ। बाटो चाहिँ एकदमै खराब हुन्छ क्या, यहाँनिर चाहिँ कन्स्ट्रक्सन सधैँ चलिरहेको हुन्छ। हो, सिद्ध बाबाको दर्शन गर्न सक्नुहुन्छ। रमाइलो छ पाल्पा जिल्ला। यहाँसम्म त शीतलै थियो। अब यहाँबाट अगाडि लागेर रूपन्देही जिल्ला छोइसकेपछि त आगो छ आगो, गर्मी त कति हो कति हो। ओ जय सिद्ध बाबा, दर्शन लिनुहोस्। सुरुङ मार्ग पनि देख्न सक्नुहुन्छ। Look at the view, एकदमै रमाइलो छ। अनि यसै साथ हामी रूपन्देही जिल्ला इन्टर गऱ्यौँ चिडिया खोलाको पुल तरेर। अनि यो चाहिँ सानो सिद्ध बाबा हो, यहाँको पनि दर्शन गर्नुहोला। ल देख्न सक्नुहुन्छ बुटोलको बाटो। अब अहिले त बुटोलको
सर्टिफिकेट बनाउन आएको, घरि 2 नम्बर कोठा, घरि 4 नम्बर कोठा, घरि लाइब्रेरी, घरि यता, घरि उता, घरि उता। म पागल भइसकेँ, पागल हो, पागल हो। सर भयो।
यहाँनिर चाहिँ मैले यो निवेदन पेस गर्नुपर्ने थियो कि, अनि म यता कुनामा बसेर I was feeling really sad, किन भन्दा मलाई कस्तो गाली गर्नुभएको थियो कि त्यहाँको एउटा स्टाफले। अनि काम सकेर फेरि म कता कता जानु थियो, बाटोमा हिँड्दैछु, देख्न सक्नुहुन्छ टक्क जुत्ता देखाउँदै गर्मीमा।
I was well prepared for this. यस्तै गर्मी हुन्छ भन्ने थाहा थियो मलाई, त्यही भएर मैले छाता बोकेर आएको थिएँ गाइस।
बुटवलको गर्मीले त पुरै हेक्टिक डे, उसैमाथि गाह्रो भएको थियो। अनि मैले ट्राफिक चोकमा गएर टक्क लाएर कोल्ड कफी खाएँ। अनि त्यसपछिबाट फेरि I headed towards my next destination. त्यही हो साथीहरू, देख्न सक्नु।
आज पुष्पालीले बुटोलमा साइकल चलाउँदै। कहाँ गरो नि त्यो? ए, उहाँ पुगिआयो। आज डे 2 मध्य प्रदेशमा। ओ फ्ल्यास अन रहेछ। सुनौली जाँदैछौँ, तर त्यति साह्रो गर्मी छैन नि। ल अब सुनौली गएर सपिङ गरौँ है त गाइज।
राष्ट्रिय परिचय पत्र लिन आएको रे, के भयो? हँ? राष्ट्रिय परिचय पत्र लिन आएको। राष्ट्रिय परिचय पत्रलाई 10:30 बजीबाट ढोका बाहिर बसेको, अहिले 1:30 बजे सर्भर डाउन भन्यो। अब कति कुर्नु, अनि हामी हिँड्यौँ। बरु सुनौली यहाँ 5 मिनटमा आइन्थ्यो। सुनौली आएर केही सामान लिगौँ भनेर हामी अन the spot plan बनाएर ल सुनौली इन्टर गरियो। अब म भित्रै गएपछि देखाउँछु। यहाँ फेरि we are not allowed to capture any picture, video, so see you on the next clip है त गाइज। गाइज, हामी सुनौली इन्टर गरिसकियो। आज चाहिँ खाली खाली छ, नत्र भने स्याटरडे आउनुपर्छ, फेस्टिभल सिजनमा आउनुपर्छ। सुनौली त बिजोग हुन्छ बिजोग। खासमा हामी पारिपट्टिकोमा जानुपर्ने। टिरिङ टिरिङ घन्टी बजाउ जाउँ हिँड। उता पारी हो कि आइज त। सनस्क्रिन कता? ए बस्नै पर्ने हो।
एकछिन के छ गोदाममा के भन नि।
सपिङ सकियो। कति बेरमा सकियो? आधी घन्टा नहुँदै सकियो क्या हाम्रो सपिङ। सपिङ सकेर अब घरतिर जान लाग्यो गाइज। ल अहिले चाहिँ गर्मी भएको है, भैरहवा भैर भन्सार के के हो। गाडीले बोलेरहेछ, एसीवाला गाडी छ कि छैन? सिट छ कि नै? तर हामी हाट बजार हो है भैरवा।
भैरवा त्यसो उता पछाडि यो बुढो जाने हो।
उभिएर जान्छौँ कि?
जे हुन्छ कि?
कस्तो होला ल गाइज।
कुछ नहीं कर पाइए इंसान।
टिरिङ टिरिङ। ल अब बस्नै जानुपर्ने भयो।
एसी वाला बस सपना सपना ही रह गया।
यत्रो धेरै गाडीमा आइसमा मात्रै ही गोरी।
मभन्दा गोरी हजुर देख्नुभयो।
इन जेनरल म त काली नै छु, तर यहाँ हल्का गोरा आयो, तर यत्रो धेरैजनामा गोरी यो मात्रै ही। यस्तो चलाउनु भने त हामीलाई फेरि कहाँ हो, इलाका प्रहरीमा लगेर छोडिदिनु भयो भने ऐसे नहीं चलेगा। यस्तो टायरमा सुरु भयो अब सुनौली टु भैरवा। हामी उभिने है क्या। इन्डिया पुगेर सपिङ गरेर पनि आइसकेँ। नेपाल के अरे नेपाल सरकारको सर्भर यति डाउन छ, म इन्डिया पुगेर आउँदासम्म अझै पनि यहाँ परिचय पत्र बाँड्न सकिनु त के सुरुवात पनि भएको छैन, सर्भर अझै चलेन। ए भगवान्, ए भगवान्, मलाई कोहीले फ्यात्त उडाएर मलाई अमेरिका पुर्याइदेऊ न, मलाई यो नेपाल बस्नु मन छैन। ल है, वितरण सुरु हुँदैछ। हामी चाहिँ यहाँ
प्लिज बिस्तारै आ जाओ जल्दी से।
टक्क लाएर बस्ने।
बैठे बैठे थक गए हम।
मात्रै अरू के के भइसक्यो यहाँ त, कहाँ कहाँ डुल्न जाने भने जिल्ला प्रशासन कार्यालयले भ्यायो, टाइम जति खायो। यहाँ कार्ड बाँडिरहनु भएको नि बिचराहरू बिहान 10 बजे 11 बजीदेखि आएर बस्नु भएको थियो। अहिले यति बेला बल्ल 3:30 भयो। भित्रबाट पेपर आएर भन्दै हुनुहुन्छ तपाईँको टर्मिनेटेड, तपाईँको not approved, परिचयपत्र नम्बर, फेरि फर्म भर्नु के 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 बल्ल भन्नुभएको छ कि। हे भगवान्, आजको पुरो दिनै वेस्ट भयो क्या। के गर्ने हो, के हो यो सिस्टम? I'm not blaming them है, स्टाफहरूलाई भनेको होइन कि सर्भरै नचले जस्तो उहाँहरूले पनि के गर्नु होइन। अघि भर्खर सर्भर खोलिदियो अनि बल्ल के हो यस्तो नेपाली सिस्टम भएन।
तर तपाईँ जतिको अर्कै कर्मचारी मैले फर्स्ट टाइम देखेँ। रिता पन्से आउनुहोस् त। सत्यन पन।
फाइनल्ली परिचय पत्र चाहिँ हात लाग्यो। अब यत्रो लाइन छ, यो भेरिफाई गरेपछि बल्ल घर जाने। अहिले सक्नुहुन्छ तिलोत्तमा नगरपालिकाको नाइट भ्यू। म चाहिँ बस कुर्दैछु। I miss my bike. यस्तो झ्याउ हुन्छ भरे, घरि कुन बस ओर्ल्याछ, घरि कुन बस चढाएछ, घरि अटो, घरि के घरि के। ए भगवान्। ट्राफिक चोकमा चहलपहल, कोल्ड कफी, मोमो सोमो के के खानु मन छ, everything is available here.
बुटवलको त्यस्तो गर्मीबाट आएको, यता पाल्पा आइपुग्दा त पुरै कुहिरो लागेर चिसो। अनि मैले विन्ड चिटर केही लगाएको थिइनँ कि लास्ट टाइम जाँदा कस्तो गर्मी भएको थियो, अहिले त जाडो भएर। अनि देख्न सक्नुहुन्छ पाल्पा पार गरेर म स्याङ्जा जिल्ला आइसकेँ। गल्याङ नगरपालिकामा यहाँहरूलाई स्वागत छ र भन्दै साथ देख्न सक्नुहुन्छ हाम्रो घरतिरको नाइस भ्यू, हरियाली छ पुरै। बुटवलबाट यता आउँदा त आत्माले नै सन्तुष्टि पाउँछ के। र गर्दै हामी आइयो कालीगण्डकी गाउँपालिका। मेरो
घर आएपछि मिर्मी बजार त देखाउनै पर्यो। टुई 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 टुई। कुन गाडी हो? हजुर।
ल, यसरी नै मेरो डे 1, डे 2, डे 3 को भ्लग सकिन्छ। I hope you guys like it. Don't forget to like, comment, share and subscribe. Thank you for watching. म चाहिँ स्कुटरमा जाँदैछु। ल गाइज, बाई।